एकदम बब्बाले लाग्यो हैन।
दोकानमा बनाए जस्तो राम्रो चाहिँ भएको रहेन रहेछ। तपाईँलाई हाम्रो ब्लगमा स्वागत छ साथीहरू, के गर्दै हुनुहुन्छ, कस्तो छ तपाईँहरूलाई? आज चाहिँ हामी प्याजी बनाएर खाने सल्लाह गरेको छौँ बुढाबुढी मिलेर। प्याजी बनाउने तरिका के के लाग्छ सबै कुरा हामी देखाउनेछौँ। थोरै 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 चिजहरूको सामानहरू छ होइन, थोरै थोरै प्याजी बनाएर खाने सल्लाह गरेको छौँ। त्यो कुरा हामी देखाउँछौँ है तपाईँहरूलाई हामी के के लाग्छ। अब अनि त्यसपछि तपाईँहरू पनि आफै घरमा बनाएर खान सक्नुहुन्छ। अन्त हामीले ल्यायौँ बन्दाकोपी थोरै ल्याएर छौँ, थोरै बनाएर खानालाई। अनि प्याज एक दुईजना प्याजहरू, यसमा अब बुढीले प्याजहरू केलाइरहेछ। अनि प्याजहरू टक्क काट्ने गर्ने, त्यस पछाडि
त्यस पछाडि बेसन हाल्ने, खुर्सानी हाल्ने, अनि मोल्ने, अनि पकाउने।
बेसनहरू पनि छ, रेडी नै छ हाम्रो उता रेडी, घरमा रेडी गरेर राखिरहेछ। अब सबै थोक ल्याएर मोलेर गर्नु बाँकी छ। बेसन सबै प्याजहरू सबै काट्यो, योहरू काट्दै प्याजहरू काट्दैछ, बन्दाकोपीहरू काटिसक्यो। अब बेसन ल्याएर बेसनमा चोबेर गर्नु बाँकी छ। अलिक अझै धेरै कामहरू बाँकी छ, ती कामहरू पनि देखाउँछौँ तपाईँहरूलाई। साथीहरू, आफू जहिले खुसी भएर बस्नुहोस् होइन। आँखाबाट आँसु निकाल्नलाई त यसरी प्याज काट्नुपर्छ। हेर्नु, प्याज काटेपछि आफै आँखाबाट आँसु निस्किन्छ। आफू चाहिँ खुसी हुने ट्राई गर्नुपर्छ हर चिजमा। खुसी जोडी चाहिँ खुसी हुनुभयो, खुसी भयो भने मात्रै परिवार अगाडि खुसी साथ बढ्छ नि त। त्यही भएर खुसीको साथ बस्नुपर्छ। रुन मन लागेको छ भने घरको काम सघाउनु यसरी प्याज काट्नुपर्छ। अनि रुन आँखाबाट आँसु त्यत्तिकै आउँछ। घरमा दुईजना मात्रै छौँ, अब जे मन लाग्यो त्यही खाना भयो होइन। अब आज प्याजी खान मन लाग्यो प्याजी खायौँ, खाने हो। अस्ति नै मोमो खान मन लागेको थियो, मोमो बनाएर खायौँ। अलिअलि रेसिपीहरू बनाउन चाहिँ सिक्नुपर्ने रहेछ। दुईजना हुँदा सजिलो हुन्छ, जे मन लाग्यो त्यही खायो। आज खान मन लाग्दैन भने, मन लागेन भने नखाइकन सुत्दा नि भयो होइन। दुईजनाको मन चाहिँ मिल्नु पऱ्यो नि त। त्यसरी मिलेर काम गर्नुहोस्।
हाम्रो चाहिँ मिल्छ भन्नु न।
हाम्रो चाहिँ मिलिरहेछ, हामी मिलेर काम गर्छौँ। म सघाउँ भनेको पर्ने यति कामको लागि के सघाउनु भन्दैछ बुढीले। त्यही भएर म चाहिँ केही भिडियो बनाएर बसिरहेको छु। मलाई चाहिँ भिडियो बनाउनु ओभर मनपर्छ। तपाईँहरूको सपोर्ट पाएँ भने चाहिँ अझै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु साथीहरू। त्यही भएर तपाईँहरू सपोर्ट गर्नुहोस्, मलाई गरिदिनुहोस्। प्याजले नै हो तिमीलाई आँखाबाट आँसु निकालेको? स्याक स्याक भएपछि के कारणले रोयो जस्तो लागिरहेछ, स्याक स्याक गर्दैछ नि त। प्याज काटिसक्न लाग्यौँ। अब चाहिँ रेडी भइसक्यो हाम्रो रेसिपीहरू, प्याजी बनाउने काम। यहाँ चाहिँ अब हाम्रो प्याजी बनाउन सुरु भइसकेको छ, यति हालिसकेको छ। कस्तो अब यो प्याजी बनाएर एक दुईवटा निकालेको छ नि त, कस्तो भयो अब उहाँ भाइले चाख्दैछ है। भाइ चाख त, तिमीलाई कस्तो लाग्यो?
मलाई चाहिँ एकदम बब्बाले लाग्यो हैन,
राम्रो छ? साँच्चै भन, राम्रो छ?
एकदम राम्रो राम्रो छ।
मिठो भयो भन्ने कुरा सुनिँदैछ, अब हेरौँ।
कसले पकाएको भने होइन,
दोकानमा बनाए जस्तो राम्रो चाहिँ भएको रहेन रहेछ। घरमा बनाएको दोकानमा बनाए जस्तो होस्। अजिना हालेको थिएन हामीले, उहाँ धेरै हाल्छन्, हामी त चाहिँ अब आफ्नो स्वास्थ्यको लागि हेरेर ठिक्क हाल्नु पऱ्यो नि त नि। त्यही भएर उहाँ जस्तो चाहिँ भएन, र पनि यतिको नै नराम्रो भन्न नि मिल्दैन। तिमीलाई चाहिँ कस्तो लाग्यो अरे कुसुम?
मिठो, यम्मी।
मिठो छ? यता हेर न, मिठो भइरहेछ नि तिमीलाई होइन? उसलाई त मिठो लाग्नै पऱ्यो, उसले नै बनाएको, उसलाई नै मिठो लागेन भने त फेरि के भन्नु होइन। र पनि ठिकै, यतिको ठिक नराम्रो भन्न मिल्दैन क्या, ठिकै छ, यतिको राम्रो भइरहेछ, धेरै टेस्टी भइरहेछ। प्याजी पनि पाइसकेको छ। अब हामी तिनजना छौँ, भाइ बुढी म मिलेर अब खाना लागेको छौँ। सबै बनाइसकेर रेडी भइसक्यो नि त। मेन मेहनत चाहिँ उताको हो, हामी चाहिँ यसो अलिअलि सहयोग गर्ने मात्रै हो। त्यसरी अलिक के के रेसिपीहरू पकाउनु आउँछ भने अलिअलि मात्रै आउँछ, के बनाउनु मिठो बनाउनु जान्दिनँ भन्ने होइन। यसलाई बनाएर चाहिँ हामीले खाने तयारी गरौँ भने परिवारमा एक्स्ट्रा खालको स्वादिष्ट पनि बन्छ र अलिकति रमाइलो गर्ने वातावरण पनि बन्छ नि त। त्यही भएर घरमा यस्तो चिजहरू हामीले खाए चाहिँ तपाईँहरूले पनि खानु पऱ्यो। अब जहिले भात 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 खाँदा खाँदा वाक्क लागेको जिब्रोलाई अब यस्तो चिज खायो भने अलिकति फ्रेस पनि हुन्छ क्या मान्छेहरू, हो किन भन्नु त। त्यही भएर यस्तो चिज खानुपर्छ भन्ने चाहिँ म सजेसन दिन चाहन्छु। तर धेरै होइन, धेरै खायो भने पनि पेट बिग्रिने नराम्रो हुने हुन्छ नानीहरूलाई होइन।
ठिक्क कहिलेकाहीँ औँसी पूर्ण यस्तो चिजहरू खाँदै गर्दा धेरै राम्रो। साथीहरू, आजको भ्लग यति नै, यतिबाटै बिदा माग्ने अनुमति माग्छु। यो भिडियो कस्तो भयो के भयो मिठो कमेन्ट नराम्रो नलेख्नु होला प्लिज। नयाँ नयाँ छ नि त युट्युब च्यानल, धेरै ग्रो भइसकेको छैन, राम्रो भइसकेको छैन, मिठो एउटा कमेन्ट छोडिदिनु, लाइक सब्सक्राइब गरिदिनु। प्लस नयाँ हुनुहुन्छ भने म न्यू फ्रेन्ड हो भनेर कमेन्ट गरिदिनु। मलाई सपोर्ट गरेँ त मैले गरेँ, तैँले त गर्दै भनेर चाहिँ नभन्नु होला। म न्यू फ्रेन्ड भनेर कमेन्ट गर्ने बित्तिकै म तपाईँहरूको आइडीमा गएर तपाईँहरूको भिडियो पनि हेर्छु, प्लस तपाईँहरूको कमेन्ट पनि गर्छु, लाइक पनि गरिदिनेछु। यति भन्दै आजको भिडियो यति नै, बिदा माग्ने अनुमति चाहँदै बिदा माग्न चाहन्छु। Bye bye.